दर्शक महानुभावहरू, स्थानीयवासी वडा नम्बर 20 का भालुङका स्वारा क्षेत्रबाट केही विरोधहरू पनि भयो। विरोध भन्नाले पनि उहाँहरूले हाम्रो पनि कुरो माग पुरा गर्नुपर्छ भन्ने कुरा छ, पानी लैजानुहोस् तर हामीलाई पनि लिफ्ट गरेर खुवाउनु पर्यो भन्ने छ उहाँहरूको माग। र त्यो केही अवरोध जस्तो भइरहे पनि काम भन्ने निरन्तर पाइप बोक्ने काम अगाडि बढिरहेको छ। यहाँ श्रमदाताहरू लस्करमा पाइप बोकेर जाँदै हुन्छ। महिला दिदीबहिनीहरू पनि हुनुहुन्छ, हाम्रो दाजुभाइ सबैजना श्रमदाताहरू र स्थानीयवासीहरू अगाडि मेयर साहबलाई भेट्न उहाँसँग कुरो राख्नको लागि जाँदै हुनुहुन्छ। योभन्दा अगाडिको पार्ट मैले तपाईँहरूलाई देखाइसकेको छु। हाम्रो सुदर्शनजी, हाम्रो दिनेश दाजु पाइप बोक्ने काम फेरि कोका पार्ट 2 ल सुरु भयो। एकदमै यो लस्कर हामी देख्छौँ पाइप बोकेर। र अगाडि म स्थानीयवासीहरूको सँग थप के को हुन्छ छलफल म तपाईँहरूलाई निरन्तर अपडेट दिँदै नै छु। कोकाह पार्ट 1 अथवा गत वर्ष बृहत श्रमदान, बृहत श्रमदाताहरूको उपस्थिति सहभागिता थियो। आज पनि निकै धेरै श्रमदाताहरू आउनुभएको छ, सहयोगीदाताहरू। र यो पाइप अब निकै लामो पाइप रहेछ, 5वटा पाइप जडान गरेको र यो श्रमदाताले यसरी तानेर लैजाँदै हुनुहुन्छ। मेयर साहब त अगाडि नै गइसक्नु भएको छ निकै तल, मैले जानकारी पाएअनुसार।
यहाँ पनि एउटा खाली
पानी बोक्नु भएर त
अगाडि सशस्त्र प्रहरी र जनपद प्रहरी पनि पुगिसकेको छ दर्शक महानुभावहरू।
जानु न त्यो तल भइरहेको छ।
नमस्कार, नमस्कार हजुर।
यो खेर गएको पानी लानु चाहिँ के नपाउने हो? यो कुन विधानमा छ हौ यस्तो?
हजुर।
के उहाँहरूले अब यहाँ सिँचाइ गरेर अब यो पानी युजमा लिएको पावर हाउस बनाएको भए त उयो हुन्थ्यो नि त होइन?
हजुर, हजुर।
यो चाहिँ एकदम भएन है।
पक्कै पनि श्रमदाताहरूमा पनि एक खालको आक्रोश छ, हामीले खेर गइरहेको पानी लैजान खोजेको भन्ने छ। अब स्थानीयवासीले चाहिँ हामीलाई पनि लिफ्टिङ गरेर खुवाउनु पर्यो भन्ने रहेछ। अघि त्यहाँ कुरा यसो बुझ्दाखेरि।
होइन, लिफ्टिङ गरेर ठिकै छ नि त, छोडिदिनु भन्ने मेयर साहबले भन्नुभएको रहेछ त, होइन र?
हजुर।
लिफ्टिङ गरेरै लानुहुन्छ भने हामी छोडिदिन्छौँ भन्ने कुरा गर्नुहुँदो रहेछ। ठिकै छ, लिफ्टिङ गर्नुहुन्छ भने उहाँलाई छोडिदिनै पर्छ, होइन र?
हो। होइन, उहाँहरू
एउटा वार्ता र छलफलबाट होइन, वार्ता सहमतिबाट जानु पर्यो नि त, होइन? यो एक एक्कासी अब यसरी हामी अब धरानलाई धरानमा अब पानी खाने पानी लान आँटेकोलाई उनीहरू अब बाधा अडचन गर्न खोज्छन् होइन?
काम भइरहेकोले रोक्नु भएन नि त।
त्यो होइन नि त, एउटा मानवता पनि हेर्नु पर्यो नि त। धरानमा उनीहरू नै कति आएर विष्णु पादुका यो खैरे धनकुटातिर कति बस्छन् नि त, धरानै जान्छ नि त, कमसेकम उनीहरूले पनि बुझ्नुपर्ने हो नि त, होइन र?
उनीहरूको शाखा सन्तानले पनि पानी यो खाइरहेछ त हौ, होइन? यहाँ हामीले त उनीहरूलाई पुरै गरेर त लगेको छैन नि त हामीले।
लिएर गएको पानी त होइन, उनीहरूले लिएर गएको होइन नि, होइन यिनीहरूले।
कसले बोक्यो हौ, कसले बोकेर आएको यो?
मेयर सरले भनिराख्नु भयो, तपाईँले गर्नुभयो भने हामी छोडिदिन्छौँ भनिरहेको छ उसले।
अन्त
पक्कै पनि। ल
ए छोडेर जानु अरे, लु छोडेर सुन त, छोडेर आउरे।
ल ल ल, सबै छोडेर
यहाँ जाउँ न हौ, छलफलमा होला नि।
तल त्यही छलफलमा होला होइन? एकदमै।
आओ आओ।
तर झगडा चाहिँ नगरिहालौँ, छलफल गरौँ होइन?
झगडा चाहिँ अन्त यहाँ उनीहरू हुँदैन, उहाँ धरानमा जाँदैन, उसको नानीहरू जान्छ पढाउँछ, हामी उनीहरू धराने जनता होइन त।
छलफलबाट केही न केही निकास। हजुर। हो नि।
खै मेयर धरान उनीहरूको यो निराशको मुलुकमा बगेर छिरेर जाने पानी हामीले खाँदा के हुन्छ त, होइन? उनीहरू त हामी काका कुल छ र पो आयौँ उनीहरूको ठाउँमा पानी माग्नुलाई, पानी खानुलाई, पाइप जोड्नुलाई। खोलाको पानी खेर जाँदाखेरि हामीले खाँदा के भयो त?
पक्कै पनि।
उनीहरू धरानको स्रोत खाँदैन, उनीहरू नानी पढाउनु जान्छ, त्यहीँको पानी खान्छ, उनीहरू धरानमा सब्जी गर्नु जान्छ, उनीहरूलाई त्यो धरानमा जानु पर्दैन।
यो मुहान क्षेत्रमा अब हामी आइपुग्यौँ दर्शक महानुभावहरू।
अनि के भयो त्यो निराशको मुलुकमा बगेर जाने पानी हामी धराने काका कुल भएको छ, मागेर लान्छौँ।
श्रमदाताहरूमा हो,
खेर यो खेर जाने पानी के भयो त? कि उनीहरूको यहाँ सिँचाइ हुनु पर्यो, बिजुली लाउनु पर्यो, यहाँ त्यो पानीको ट्याङ्की बनाएर राख्नु पर्यो, अनि हामी छुँदैनौँ न। यो निराजको मुलुकमा जाने पानी खाँदा के भयो?
पक्कै पनि खेर गइरहेको छ यो पानी।
राखेको पानी खाँदा के भयो?
के छ दुर्गा, के अरे गङ्गा सर?
कसले उचालेर ल्याएको, कसले बोकेको यसरी खाने पानीमा?
हजुर ठिक छ। हजुर, पाइपलाइन विस्तार गराइँदैछ।
राजनीतिक
हजुर।
कति दिन पो भयो?
राजनीति घुस्यो, गुइखेहरू घुस्यो, गुइखेहरू घुस्यो होला यहाँ।
हाम्रो अस्ति 25 गते सुरु भयो हो, तर अब हाम्रो चाहिँ आज 1200 मिटर पाइप आएछ।
यहाँ राजनीति घुस्नु पाउँदैन। हामी धरानकाहरूले पनि पानी खानु नपाएर कसरी
हजुर
हामी लगभग आज विस्तार गरेर
भइरहेको छ, पानी खानु पाउँदैन
हजुर,
फिनिसिङ पनि गराउँछौँ, त्यही छ सर।
हामीले।
हस् हस् हस्, ओके भने 1200 मिटर पाइप आएको छ अरे आज, र त्यो आज विस्तार जोड्ने भनेर भन्दै हुनुहुन्छ।
हामी धराने जनता सबै एउटै होइन, उनीहरू पनि सबै एउटै हो त, पानी खानुपर्छ।
हिरामाया दिदी,
उनीहरू त धरानको त्यहाँ धरानमा जानुहुन्छ, नानीहरू पढाउनुहुन्छ, शब्द गर्छ, त्यहाँबाट नुन तेल भुटुन ल्याउनुहुन्छ, भएको पानी खाँदैन। अब यो निराशा मुलुकमा बगेर गएको पानी हामीले खाँदा लाँदा के भयो त आखिरी? उहाँहरूको यो यहाँ ट्याङ्की बनाएर ए बिजुली पावर होस् बना भए पो हामीले सुकाइदिन्छ भन्नु, त्यो पनि छैन। खै त अनि माथिको उनीहरू त वहीँ बस्यो त,
यता चाहिँ कसले पाइप छोडेर आउनु भनेर भन्यो?
कसले पाइप छोड्यो अगाडि? खोइ यसै भन्यो पाइप छोडेर आउनु है भन्यो, अनि छोडेर जाने।
ल ल, एकदमै महानुभवहरू, अहिले सबैजना यता मेयर साहब
तपाईँहरूले त्यसो भन्नु त्यो सुन्यो, अनि कसले चाहिँ त्यसो गरेको? हामी खानु पर्दैन पानी।
यहाँ तल ठुलो भेला छ जस्तो छ यहाँनिर, तर मेयर साहब चाहिँ हुनुहुन्छ कि हुनुहुन्न?
कुराहरू छ, त्यसले गर्दाखेरि वार्डभित्रको मान्छेहरू चाहिँ बोल्ने, बस्ने, छलफल गर्ने भन्ने कुरा।
भोट पाउने बेलामा त त्यही जनता चाहियो नि, होइन? पछि चाहिँ प्रतिनिधि पछि चाहिँ बोल्नु नपाउनु।
हामी धराने जनता हो।
मैले त मेयर साहबसँग भेटेर कुरा
देशको लागि तपाईँहरूले पनि चाहनु कि धराने जनता तिर बोल्नु भने तपाईँहरू तिर
प्रतिनिधि भएर त्यो
देश विदेशमा त आर्थिक सहयोग आएको छ, तपाईँहरूले यो आर्थिक सहयोग आएको छ, तपाईँहरूको प्रतिनिधि भएर
आज म तपाईँलाई म रिक्वेस्ट गर्छु होइन, सुन्नु न, रिक्वेस्ट गर्छु। हामी श्रमदातामा आएको मान्छे तपाईँहरू यसरी बाहिर बोल्नु भने नि, बोल्नु भयो भने
आफिसमा आउनुहुन्छ
तपाईँहरू आजको माग त पानी हो नि त होइन, पानी हो नि त। हामीले गत साल पानी हामीले लानु
हामीलाई नबोल्नु भन्ने अधिकारै छैन तपाईँको।
होइन, तर हामीले
सिजाय लागेको छैन, पानीको
नबोल्नु भन्ने कारण चाहिँ के?
हामीले खोज्नु परेन, यो हाम्रो हामीलाई सोध्नु
जनता
हामीले
तपाईँहरू बोल्ने अधिकार
त्यसो गरौँ,
हाम्रो पनि कमजोरी भनेको होइन।
पानी छ।
तपाईँ नगरपालिकाको सम्बन्धित मान्छे हो होइन भनेदेखि नगरपालिका नगरपालिकाभित्रकै मान्छे हो।
होइन? तपाईँ पनि त होइन नि नगरपालिका नगरपालिकाभित्रको मान्छे यहाँ सुन्नु, तपाईँ नगरपालिकाभित्रको मान्छे रहेछ।
मान्छे त्यसले नगरपालिकाको मान्छे हो भने मात्रै तपाईँ बोल्ने हो।
तपाईँ नगरपालिकाभित्र बस्दाखेरि कति पानी खानुहुन्छ? खानु त हुन्छ नि त पानी त।
पानी म खान्छु, पानी खान्छु, म मेरै वार्डको पानी खान्छु, मेरै स्रोत साधनको खाने हो।
भएर तिमी हामी पाँच पुस्ते
अनि तपाईँ नि नगरपालिकामा त पानी त खान्छ त।
स्रोत साधनको म आफै खान्छु,
खाँदैन तपाईँ पानी?
म आफ्नै वार्डको स्रोत साधनको खानेछु।
हामी काका निराशा मुलुकमा बगेर जाने पानी।
छलफल गर्नुपर्छ, सरसल्लाह गर्नुपर्छ, मेयर साहबसँग भन्नु खोजेको मात्रै हो होइन।
तपाईँहरूलाई बोल्नु थाल्नु भने हाम्रो मान्छे यहाँ विवाद हुन्छ, म भनिसकेको छु। मैले उहाँलाई नबोल्नु भनिसकेको छु, हाम्रो मान्छेलाई नबोल्नु। यहाँ विरोध गर्नुभन्दा पनि हामीले के मेरो साथ कुरा राखौँ भनेर आएको मान्छे होइन। तपाईँहरू हाम्रो पनि मान्छे 30-35 जना यहाँ आएको छैन। तपाईँहरू बोल्नु भने उनी बोल्छ, अनि के झगडा गर्नु हामी यहाँ? अब एकजना मान्छेले के बोल्दै हुनुहुन्छ मैले सुनेको, त्यसो बोल्ने होइन क्या। श्रमदातामा आएको पाइप बोकिरहेको छ, चोरालाई के गर्नुपर्छ भन्दै झरिराख्नु भएको छ त्यहाँ, त्यस्तो पनि बोल्ने हो?
मान्छे हामी चाहिँ
हामीलाई विरोधी भनिरहेछ, अब हामीको विरोधी अरे। त्यसरी बोलेपछि तपाईँहरू पाइप बोकिराख्नु भएको छ, गाली बोल्दै आइराख्नु भएको छ, त्यसरी बोल्नुहुन्छ?
अब हर्को मेयरहरूको क्षमताको त बिचरा हुनुहुन्न नि त कोही साथ दिने। अब तपाईँहरूको टाउकेले साथ दिइहाल्छ, टाउके माथि
तपाईँहरू चाहिँ एक पक्ष कुरा कोही राम्रो कोही चाहिँ नराम्रो भन्ने खालको सोचबाट बोल्दै त्यसरी होइन। तपाईँको कुरा बुझ्नुहोस्, पहिले लगेकै हो, पहिले लाँदैखेरि हामीले कुरा उठायौँ।
गाडो
अहिले अध्यक्षज्यूलाई मैले पनि एउटा सुझाव दिएँ, तपाईँहरू यहाँ श्रमदाताहरूसँग डिबेट गर्नुभन्दा पनि मेयरज्यूसँगै कुरा गर्नुहोस् न भनिसके पछाडि फेरि उहाँहरू अहिले यता मेयरज्यू भएकोतिर पछ्याउँदै जाँदै हुनुहुन्छ।
तपाईँलाई जति पीडा छ त्यो हो नि त यहाँको स्थानीय सरकारलाई पीडा छ बहिनी। भेटेर कुरा गर्ने भनेको तपाईँहरूसँग रिसाएकै छैन नि त हामीले। मैले भनेको एउटा मान्नु न, श्रमदातामा आएको साथीहरू नबोल्नु न, यहाँनिर हाम्रो पनि मान्छेहरू छ होइन, यसो पानी हामीलाई चाहियो भनेर माग्नु आएछन्। अब छोरी मान्छेको एउटा कुरा सुन्छ, एउटाले भन्छ एउटा मुख छाडो भन्दैछ, कसैले गाड्नुपर्छ भन्दै आइरहेको छ। यो कुराहरू हो क्या नबोल्नु भनेको मैले। तपाईँलाई त्यो कुरा भनेको त कसरी सुहाउनुहुन्छ?
अब यस्तो बल जबरजस्ती गर्नुहुन्छ, भेटौँ भन्दा कुरा गर्न मान्नुहुन्न, अनि कसरी गर्ने त? अनि
माथि उसमै साथीहरू माथि नै होला होइन?
धान बिठ्यो हो यो विषय हो।
हजुर, भनेपछि अनि हाम्रै वडाभित्रको अनि के अरे बाटो गर्दाखेरि तपाईँले यत्रो पाइपबाट पानी लाँदाखेरि मुहानै त सुक्दैन नि त, खाली त हुँदैन नि।
ल सुन्नु, ल राम्रो कुरा राख्नु है।
अलिक बारको लागि हामीलाई त्यो के अरे तानेर यस्तो अभावको कालमा होइन, यस्तो समयमा चाहिँ दिनुभयो हजुरहरू पनि माने, किनभने मुहानै त हामी सबै लिएर गएका छैनौँ है।
हो ल तपाईँको कुरा साह्रो राम्रो आयो होइन। सुन्नुहोस् नाना, अब हाम्रो यसरी त नाक मिल्छ, मुख आँखा मिल्दो रहेछ होइन, मन पनि मिल्छ।
ज्यू ज्यू ज्यू,
यसरी हो भने मन मिल्छ। म पनि एउटा जनप्रतिनिधि हो। गत सालदेखि नै मैले विरोध गरेको होइन है। अब गत साल पनि लानुभयो पानी, ठिकै छ, उहाँले कुनै जानकारी गराएको अवस्था रहेन मेयर साहबले, छैन। यहाँको स्थानीय सरकार भयो, यो जङ्गल भनेको हाम्रो गोठालो गर्ने ठाउँ हो, हाम्रो बाख्रा गाई बस्तु चर्ने ठाउँ यहाँ हो। अनि यो पानी लाँदाखेरि कमसेकम पनि गत साल त ल पानी छैन लानुभयो ठिकै छ, बोलिएन होइन। त्यतिखेर पनि जानकारी कुनै सरकारवाला यहाँ वनलाई गर्नु भएन, ठिकै छ, लैजाउँछु त्यो खेर गएको पानी भनियो होइन। त कमसेकम यसचोटि त उहाँले एउटा पत्रचारसम्म त गर्नु सक्नुहुन्थ्यो कि हुन्न थियो भन्नु त? तपाईँले भनेको कुरा ठिक हो, खेर गएको पानी हो, त्यसमा कुनै कुरा रहेन। त उहाँले तपाईँहरू राम्रो खिच्नु होला। म यहाँ किसान गर्ने मान्छे, कृषि मान्छे, अस्ति यो वैशाखमा अम्लिसो कुचो लिएर गएको थिएँ मङ्गलबारे, म हेर्नुहोस् है त गएको थिएँ। त्यतिखेर त्यहाँको मान्छेले हामीलाई अम्लिसो सरी बेच्न दिएन, त्यो धरी पनि बेच्न दिएन, उठा कि उठा भन्यो। मेयर साहबले त्यस्तो कुराहरू हेर्नु भएको छ? तपाईँले 4 महिना अगाडि त्यहाँ के अरे तपाईँहरूको जिनिस चाहिँ नराख्नु भनेर उहाँलाई खेदाउनु भयो, कोर्ट राख्नुभयो। त हामीले स्थानीय स्रोत चाहिँ हामीलाई चाहिँ नसोध्ने, नगरपालिका मेयर भएर एउटा स्थानीय बजार त्यहाँनिर एउटा सानो बजारमा पनि त्यस्तो एउटा उहाँले चाहिँ व्यवस्थित गर्न सक्नुहुन्न भने हामीले त्यो कुरा गर्न पाउँछौँ होला नि त।
ती सबै कुराहरूबाट चाहिँ हामी जानकार छैनौँ होइन।
खेर गएको पानी त खाँदा भइहाल्छ नि, के भयो त होइन?
तर अब अहिले तत्कालै चाहिँ यो पानीको विषयमा चाहिँ मैले यति बोलेको है, अरू बाँकी कुरो चाहिँ म जान्दिनँ।
जानकार छैन अनि भनेर मैले नबोल्नु भनेको तपाईँहरू भन्नुभयो त रिसाउनुहुन्छ।
हेर्नुहोस्, नजानेको कुरो नबुझेको कुरो म धेरै कुरो कोट्याउँदिनँ पनि, म कुरा लम्ब्याउनु पनि चाहदिनँ।
खेर गएको पानीलाई त्यस अब कहाँ जानु भेटिँदैन
तर पानीको विषयमा हामी छौँ, पानीकै विषयमा चाहिँ कुरा गरौँ न त होइन।
हाम्रो अगाडि नै जानु मिल्दैन नि, बाँच्नु हुँदैन
हामी बाजेका छैनौँ नि, हामी
बाटो हिँड्दाखेरि कसैले मुख छोड्छ होइन, मुख छोड्छ अनि हामीलाई कराउने।
बाजेका छैनौँ, अनि हामी बाजेका छैनौँ, हजुरहरूसँग सबै तरिकाले नै पेस भइरहेका छौँ।
टाढाको पनि होइन, तपाईँहरूको पनि फ्यामिली हो, तर धरानमै बसेर बस्ने पढ्ने नानीहरू पढाउँछन् होइन, नानीहरू बस्छन्, त्यो सबैले बुझ्नु पर्यो क्या।
कति बस्छन्, आउँछन् जान्छन्।
एउटा
अर्को त प्रश्न, अब श्रमदानमा आएको छ मान्छेहरू, गएको यहाँ प्रधानमन्त्री हिँड्नुभन्दा बढी सुरक्षा लिएर आएको छ। अहिलेसम्म यो यहाँ के झगडा हुन्छ उहाँलाई त्यो सबै कुरा थाहा छ। यहाँ त झगडा त छँदै छैन नि, अनि यो होइन के पारा।
होइन।
उहाँले के त नगरमा बोलाउनु पर्थ्यो अस्ति नै, कि आइज भन्नु पर्थ्यो, नगरमा पनि बोलाउनु भएन क्या उहाँले, त्यस्तो भयो कुरो भनेको।
ल
तर ठिकै छ, अब मेयर सरलाई भेटौँ अनि उहाँले के भन्नुहुन्छ त्यही अनुसारले गरौँ नि त होइन। अब त
यहाँ चाहिँ के भएर चाहिँ अब यताको मान्छेहरू पनि मान्छेले पानी सुत्दैछ।
अलिकति मन नमिलेर पनि त्यस्तो भएको नि।
चम्पामै हुन्छ फेरि।
अब यो प्रश्नमा मैले के गर्नु भने बिचलाई हामीले के गर्यौँ भन्ने प्रश्न अस्ति भर्खर दाइले गर्दै हुनुहुन्थ्यो, उहाँ वडा उहाँले के गर्यो मैले सोधेँ, मैले प्रश्नको उत्तर दिनुभएन है। म आइसकेपछि बिचमा के के भयो, साबुन फ्याक्ट्री बन्दैछ, बिचमा बेसार फ्याक्ट्री बनेको छ होइन, हो कि होइन? सुम्नीमा पारो छैन, विशाल सुम्नीमा हामी बनाउँदैछौँ है, बनाउँदैछौँ। त्यो तपाईँले यता बनाउनु नि त, मैले त्यता बनाउनु, तपाईँले यता बनाउनु होइन। यता सुन्नु न, सुन्नु न, बहिनी तपाईँ बाँच्न आउनुभएको हो फेरि त्यो पनि याद गर्नु, तपाईँहरू नगरवासी हो, तपाईँहरूको प्रमुख हो, म अलिकति याद गर्नु त्यो पनि। मैले यत्रो राम्रो भन्दै तपाईँ बाँच्न आएको? यो खोला खोलीको अधिकार सरकारको हुन्छ, व्यक्तिको हुँदैन, बुझ्नुभयो? खोला खोलीको जङ्गलको अधिकार सरकारको प्रमुख हो, अलिक याद गरेर बोल्नु।
सहमतिमा जाऊ न त, किन चाहिँ
योजना माग्न आउनु न, होइन? के गर्नुपर्ने मैले सहयोग कहाँ भन्नु? प्रदेशमा भन्नु हो त, आउनुहुन्न। अनि अफिसमा आउने हो कि जङ्गलमा आउने हो त? अफिसमा नआउनु, अफिसमा आउनु न।
चुपचाप बस्नु के, चुपचाप बस्नु। तपाईँहरू भनेको काम गर्नु आएको, हामी भनेको यहाँको स्थानीयवासी।
धरान जानुहुन्न नि तपाईँ, धरानको मान्छे नै होइन रहेछ। यो त निराजको मुलुक अर्कै ठाउँ रहेछ। ल, हामी त अर्कै ठाउँमा आएछ, सिङ्गापुरमा आएछ।
अफिसमा भेट्नु ल, यो जङ्गल यसो भन्दा चाहिँ वेस्टै भन्छ क्या मान्छेले, के
के हो?
यसरी आवेशमा बोल्नु चाहिँ राम्रो हुँदैन।
भन्दा
हामी अर्कै ठाउँमा हो त, हामी नेपाली जनता होइन नानी, हामी अर्कै।
धरान नगरपालिकाको पनि अल्लो छेउमा कुनामा छौँ, अनि कुनामा बसेर दुलोमा खान्छौँ, अनि त्यही भएर हेप्नुहुन्छ सबैले, त्यस्तो हेप्नु भएको। हाम्रो स्थानीय स्रोत साधन चाहिँ चुपचाप लगिराख्नु भएको छ। हामी चाहिँ जहिले पनि चुपचाप, भोलि अर्को आउला, फेरि अर्कोले के लगिदिएला, अर्को आउला, अर्कोले के लगिदिएला, हामी चाहिँ नाङ्गै बस्नु। कि त हामीले पनि छुवाएर लानु पर्यो। कुनै पनि खोइ त अनि त्यो भएन साथी।
ल, यो विवाद हुँदा हुँदै पनि यो पाइप लाइन यहाँसम्म पाइप चाहिँ ल्याइसकेको छ दर्शक महानुभावहरू, श्रमदाताहरूले।